नमस्कार, limbuwanblogspot.com तर्फबाट म टंक सम्बाहाङ्फे, प्राविधिक सहयोगको रूपमा हुनुहुन्छ देबमान तुम्बाहाङ्फे लिम्बू र आजको यस भेटघाटमा हङकङ भ्रमणमा आउनुभएका नेपालमा निकै लामो समयदेखि रङ्गकर्ममा रम्दै आउनुभएका एक व्यक्तित्व हुनुहुन्छ। उहाँ अनाम नाट्य समूह धरानसँग सम्बद्ध पनि हुनुहुन्छ र अहिले उहाँ हङकङमा शरद साँझको लागि एउटा शरद साँझलाई अगाडि बढाउन उहाँ आउनुभएको छ। उहाँ हुनुहुन्छ राजेन्द्र रिमाल र आजको यस कार्यक्रममा म उहाँलाई प्रस्तुत गर्न चाहन्छु। राजेन्द्रजी, यहाँलाई नमस्कार।
नमस्कार।
हजुर, तपाईँ एउटा शरद साँझको कार्यक्रमलाई अगाडि बढाउन आउनुभएको, त्यो साँझको बारेमा अलिकति बताइदिनुहोस्।
यो हङकङ नेपाली महासङ्घले नियमित रूपमा गरिरहेको कार्यक्रम रहेछ प्रत्येक वर्ष।
हजुर
यो वर्ष चाहिँ केही कलाकारहरूसहित मलाई पनि निमन्त्रणा गर्नुभएको थियो र त्यो कार्यक्रममा सहभागी भयौँ। कार्यक्रममा मैले कार्यक्रम सञ्चालन गरेको थिएँ, त्यो जिम्मेवारी दिनुभएको थियो मलाई।
हजुर, जोस एकदम राम्ररी पुरा भयो।
दर्शकहरूको प्रतिक्रिया अनुसार अब कार्यक्रम एकदम राम्रो भयो भन्ने प्रतिक्रिया प्राप्त भएको छ।
ल, अति राम्रो काम गर्नुभयो। अनि अब तपाईँ हङकङमा यो त पहिलोचोटि होइन, धेरै निकै पटक आइसक्नुभयो। यस पटकको तपाईँको यो अनुभव नि कस्तो प्रकारको रह्यो तपाईँ?
होइन, अब परिवर्तनको हिसाबले हङकङमा अब पहिला म पछिल्लो पल्ट आएको 2002मा, त्योभन्दा अहिले अब आइपुग्दाखेरि परिवर्तन धेरै भइसकेको रहेछ। ठाउँहरू धेरै ठाउँहरूमा परिवर्तन र नेपाली दाजुभाइहरूको पनि उपस्थिति, नेपाली दाजुभाइहरूको हिजोको बसाइ र आजको बसाइमा पनि धेरै परिवर्तन भइसकेको चाहिँ महसुस गरेँ।
हजुर हजुर
कामको हिसाबले, यहाँनिर चाहिँ व्यापार व्यवसाय गर्ने हिसाबले धेरै कुरामा नेपालीहरू चाहिँ अगाडि बढेको देखेँ। त्यो एकदम उत्साहजनक छ।
हजुर,
सँगसँगै अलिकति अब आलोचना गर्नुपर्ने चाहिँ नेपालीहरू अलिक बढी विभाजित भएको हो कि भन्ने पनि देखियो। त्यो चाहिँ अब नेपालमा,
भनेपछि एक अर्कामा मेल नभएको पाउनुभयो।
हजुर, नेपालमा पनि अब यही नै हो समस्या, राजनीतिक कारणले अनि विभिन्न कारणहरूले बेमेलको अवस्था हो कि भन्ने त्यो देखिन्छ। त्यसको चाहिँ ठाडो प्रभाव यहाँ पनि परेको हो कि भन्ने चाहिँ महसुस भयो। र परदेशमा प्रवासमा रहँदाखेरि चाहिँ त्यो कुराहरूमा अलि गम्भीर हुनुपर्छ कि भन्ने मलाई लाग्यो।
त्यसको मतलब विभाजित नभएको राम्रो भन्ने ठान्नुहुन्छ तपाईँ?
हजुर,
अवश्य पनि। अहिले जुन हाम्रो कार्यक्रम हेरिरहनुभएकाहरूले पक्कै पनि सुन्नुभयो होला होइन, दर्शकवृन्दहरूले पक्कै पनि एउटा विभाजनको चाहिँ ल्याउनुहुन्न भन्ने हामीलाई पनि लागिरहेको छ होइन।
हजुर, हजुर, हो।
अनि अब तपाईँ एउटा रङ्गकर्ममा रमाउनु हुने मान्छे, नेपालमा रङ्गकर्मको स्थिति चाहिँ कसरी बढिरहेको छ?
रङ्गकर्म आफैमा अलि अप्ठ्यारो काम हो र अब नेपालकै कुरा गर्दाखेरि पनि राज्यले रङ्गकर्मलाई त्यति हेरिरहेको अवस्था छैन।
हजुर,
रङ्गकर्म राज्यको प्रायोरिटीमा परेकै छैन,
त्यसको मतलब हेपाइमै छ,
एकदम एकदम हेपाइमा छ। हामी लामो समयदेखि यो कुरा गरिरहेका छौँ। राज्यले जुन स्थान दिनुपर्थ्यो रङ्गकर्मलाई, त्यो स्थान दिन सकेको छैन। रङ्गकर्म आफैमा उत्पादनशील कर्म मानिँदैन। खास गरी उत्पादन भन्ने बित्तिकै तपाईँ आर्थिक हिसाबले चाहिँ फाइदाजनक हो कि होइन भन्ने चाहिँ अर्थसँग तुलना गरिन्छ, तर त्यो सृजना भन्ने कुरा अर्थसँग तुलना गरिने चिज होइन। त्यो हिसाबले अब राज्यले यसलाई अलिकति सब्सिडी दिन पर्थ्यो भन्ने लाग्छ, राज्यले संरक्षण दिनु पर्थ्यो भन्ने लाग्छ, तर राज्यले यसलाई पटक्कै
हेरेकै छैन भन्दा पनि
हेरेकै छैन भन्दा पनि हुन्छ। राज्यले केही जस्तो हाम्रो निकै लामो समयको सङ्घर्षपछि नेपाल सङ्गीत नाटक एकाडेमी गठन गरेको छ, तर त्यो एकाडेमी पनि उही गठन गर्नको लागि गठन गरिए जस्तो मात्रै छ, त्यसको केही कार्यक्रम छैन, कार्यक्रम पनि केही पनि छैन।
कार्य चाहिँ राम्रो भइरहेको छैन।
भएको त्यहाँको केही बजेट छुट्याउने गरेछ, अत्यन्तै न्यून बजेट, त्यो पनि त्यो प्राज्ञ सभामा रहेका सदस्यहरूले बाँडीचुँडी चाहिँ आफ्नो कार्यक्रमहरू बनाउने हेर्नेछ, तर समग्रमा रङ्गकर्मलाई चाहिँ त्यसबाट केही पनि उपलब्धि भएको छैन।
त्यसको मतलब रङ्गकर्मलाई हेर्ने कार्य चाहिँ भएको छैन, तर संस्था चाहिँ स्थापना भइसक्यो।
संस्था चाहिँ स्थापना भएको छ, त्यो सकारात्मक पाटो हो होइन, तर त्यो मार्फत जति काम गर्नुपर्ने थियो, जति काम हुनुपर्थ्यो, गरिनुपर्थ्यो, त्यो चाहिँ भएको छैन।
हजुर, त्यो चाहिँ भइरहेको छैन। अब यो यसमा हामी के आशावादी हुने कि नहुने यसमा चाहिँ?
होइन, आशावादी त हुनुपर्छ, अब निराश भएर त हुँदैन।
हजुर
कमसेकम राज्यले यति गठन गरेको छ, त्यो पनि सकारात्मक पाटो हो। अब खास गरी त्यहाँ चाहिँ काम गर्ने वातावरण चाहिँ राज्यले निर्माण गरिदिनुपर्छ। त्यो चाहिँ कस्तो भयो भने काम नहुनुको एउटा कारण चाहिँ अलि त्यो राजनीतिक दलहरूको भर्ती केन्द्र जस्तो मात्रै भयो। त्यहाँ चाहिँ राजनीतिक दलहरूले निर्णय गरेर गर्ने जस्तो भयो।
हजुर
स्वतन्त्र ढङ्गले सृजनामा लाग्ने मान्छेहरूले स्वतन्त्र निर्णय गरेर स्वतन्त्र ढङ्गले कार्यक्रम चलाउन पाउनु पर्थ्यो। त्यो खाले चाहिँ केही पनि गर्न सकिराख्नु भएको छैन। त्यहाँ रहनुभएका साथीहरू, त्यहाँ रहनुभएका अग्रजहरू एकदम जेन्युन जेन्युन मान्छेहरू पनि हुन्छ। अब सङ्गीत नाटक एकाडेमीमा अमर गुरुङको नेतृत्वमा त्यो गठन भएको छ। अब उहाँ अयोग्य भन्ने त सवालै उठ्दैन, तर उहाँहरू जस्तो योग्य मान्छेहरूलाई पनि त्यहाँ काम गर्ने वातावरण नै बनेको छैन, जसले गर्दा उहाँहरूले हो गर्नै सक्नु भएको छैन।
हजुर, कुरै आएन, कुरै आएन, सिर्जना गरिदिएको छैन। हजुर, अब यस्तो भनिन्छ होइन, प्रत्यक्ष जनतामा जनचेतना अथवा प्रभाव पार्ने तत्त्व चाहिँ रङ्गकर्म भन्छ।
त्यो चाहिँ चिन्ताजनक छ।
हेर्नुहोस्, किन भन्दाखेरि रङ्गकर्म चाहिँ एउटा सडकमा समेत गर्न सकिन्छ र आफै तपाईँले पनि सडक नाटकहरू गर्नुभएको छ होइन। त्यो सडक नाटकले तपाईँहरूले जुन एउटा पहिला पनि गर्नुभयो र पछिल्लो नयाँ पनि गर्नुभएको छ, त्यसले कतिको जनचेतना जगाए जस्तो महसुस गर्नुभयो तपाईँले?
होइन, त्यो नाटकले अत्यन्तै छिट्टो प्रभाव पार्छ, त्यो देखिएकै हो। र हामीले गरेको नाटकहरूको पनि जस्तो हामी हरेकचोटि नाटक गर्ने बित्तिकै त्यो हेर्ने दर्शकहरूसँग प्रतिक्रिया लिन्छौँ।
हजुर,
त्यो लिँदाखेरि उहाँहरूले कति बुझ्नुभयो र त्यसको प्रभाव कति पर्यो भन्ने कुरा त्यो एउटा नाटक गर्ने बित्तिकै पनि गर्छौँ। अनि त्यसपछि नाटक भएको केही समय पछाडि समाजमा भएका परिवर्तनहरू, उहाँहरूले सोच्ने चाहिँ दृष्टिकोणहरू होइन, त्यो परिवर्तन भएको नै पाउँछौँ हामी।
पक्कै पनि। किनभने अब तपाईँ एउटा रङ्गकर्म भएर विदेशतिर पनि रङ्ग उसलाई चाहिँ प्रदर्शन गर्ने उसमा चाहिँ तपाईँहरूको के सोच भइरहेछ अहिले?
अहिले विदेशको नाट्य संस्थाहरूसँगको एउटा सहकार्य बढाउनुपर्छ भन्ने एउटा अभियानमै छौँ हामी।
हजुर
केही समय अघि हामीले यसलाई अलिकति अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ जोड्नपर्छ भनेर अन्तर्राष्ट्रिय थिएटर इन्स्टिच्युटसँग पनि एउटा सम्बद्धता बढाएको थियौँ हामीले र नेपालमा त्यसको शाखा, नेपाल शाखा चाहिँ खोलेका थियौँ अन्तर्राष्ट्रिय थिएटर इन्स्टिच्युटको।
हजुर हजुर
त्यो इन्स्टिच्युटको त्यो चाहिँ संसारभरि नै छ, त्यो युएन अन्तर्गत नै हो त्यो, त्यसको हेड अफिस पेरिसमा छ।
हजुर,
अनि त्यसको चाहिँ नेपाल शाखा खोलेर उनीहरूसँग एउटा चाहिँ सम्बन्धको विस्तार गर्ने, सम्पर्कको विस्तार गर्ने र नेपाली रङ्गकर्मलाई, नेपाली रङ्गमञ्चको प्रस्तुतिलाई विश्व सामु चाहिँ लिएर जानुपर्छ भन्ने प्रयासमा हामीले त्यो संस्था चाहिँ नेपालमा पनि सुरु गरेका थियौँ। त्यसले पनि त्यति राम्रोसँग त काम गर्न सकेको छैन। विगतमा अलि उत्साह थियो, फेरि बिचमा त्यो उत्साह अलिक घट्दै गयो त्यो विभिन्न कारणहरूले गर्दाखेरि। र अहिले फेरि त्यसलाई अलि पुनर्जागरण गर्ने इन्टरनेसनल थिएटर इन्स्टिच्युट आइटिआईलाई र त्यसलाई पुनर्जागरण गरेर देशभित्रको रङ्गकर्मलाई विदेशसम्म पुर्याउने र विदेशमा भइरहेका रङ्गकर्म, विदेशमा भइरहेको नाट्यशैली होइन, त्यो के के अभ्यासहरू भइरहेछ विदेशमा नाटक सम्बन्धी, त्यसलाई देशभित्र ल्याउने प्रयास चाहिँ आइटिआईले गर्ने जमर्को, हजुर त्यसकै जमर्को गरिरहेका छौँ।
निर्णय गरेछ। हजुर, अब यो हाम्रो कार्यक्रमको अन्तमा आइसक्यौँ। यो हङकङमा तपाईँको जुन एउटा पछिल्लो पटकको भ्रमणको चाहिँ तपाईँको फिलिङ्स चाहिँ कस्तो रह्यो?
अनि योपल्ट कार्यक्रम एक दिन आएकै भोलिपल्ट कार्यक्रममा सहभागी भएँ म।
हजुर,
कार्यक्रममा सहभागी भइसकेपछि लामो समय योपल्ट मैले साथीभाइहरूसँग भेट्ने, घुम्ने काम नै धेरै।
सबै अवसर पाइयो,
पहिलापल्ट आउँदाखेरि चाहिँ अब कार्यक्रमको नेतृत्व नै गरेर आउनु पर्थ्यो, सबै भाइ बहिनीहरू कलाकारहरूलाई कहाँ राख्ने, कता लैजाने, त्यो व्यवस्थापन आदि इत्यादिको चाहिँ सम्पूर्ण जिम्मेवारी आफूसँग हुन्थ्यो। योपल्ट चाहिँ त्यो खाले जिम्मेवारी चाहिँ नलिकन आएको हुनाले सबै साथी सहज ढङ्गले साथीभाइहरूसँग भेट्ने, हङकङका विभिन्न ठाउँहरूमा घुम्न जाने, त्यो सम्पर्कको कुराहरू चाहिँ एकदमै बढी गर्न पाएँ मैले।
एकदम सहज भयो, रिलेसन चाहिँ गाढा भयो भनौँ न यसपटक होइन।
गाढा भयो एकदम एकदम।
अब अहिले यो संसारभर हेरिरहनुभएका हाम्रा दर्शकवृन्दहरूलाई यो एउटा तपाईँ एउटा नाट्यकर्मी भएको नाताले अब नाटकको प्रभाव र तपाईँको एउटा सानो सन्देश कृपया प्रवाह गरिदिनुहोस्।
हामीले नाटककै माध्यमबाट भर्खरै पूर्वाञ्चलमा हामी धेरै ठाउँमा झन्डै 250 बढी ठाउँमा नाटकहरू गऱ्यौँ। त्यो नाटक मार्फत हामीले के सन्देश दिन खोजिरहेका थियौँ भने हामी सबै एक ठाउँमा बसेर यो देश बनाउनुपर्छ। नयाँ नेपालको हामीले नारा त धेरै लगायौँ, तर नयाँ नेपाल हामी विभाजित भएर नयाँ नेपाल बन्दैन, एकीकृत भएर मात्रै बन्छ, एकजुट भएर मात्रै बन्छ।
एकजुट भएर, हजुर,
ठिक छ, हाम्रा सवालहरू छन्, हाम्रा चाहिँ वर्गीय सवालहरू छन्, हाम्रा जातीय सवालहरू छन्, हाम्रा क्षेत्रीय सवालहरू छन्, लैङ्गिक सवालहरू छन्। त्यो सवालहरूलाई चाहिँ हामी छुट्टा छुट्टै रहेर चाहिँ त्यो हामीले सफलता हासिल गर्न सक्दैनौँ, त्यहाँबाट मुक्ति पनि हुँदैनौँ।
हामी एकजुट भएरै लाग्नु पर्यो।
एकजुट भएर लाग्यौँ भने अनि बल्ल हामी त्यो हामीले खोजेको मुक्ति र हामीले खोजेको नयाँ नेपाल चाहिँ हामी निर्माण गर्न सक्छौँ भन्ने सन्देश लिएरै नाटक गरेका थियौँ। र म यो अहिले यो भिडियो हेरिराख्नुभएका सम्पूर्ण संसारभरिका दर्शकहरूलाई यही सन्देश दिन चाहन्छु कि हामी नेपालभित्र र नेपाल बाहिर जहाँ जति जुन जुन ठाउँमा नेपालीहरू रहेका छौँ सबै ठाउँमा एकजुट भएर मात्र हामीले सफलता हासिल गर्न सक्छौँ। विभाजित भएर हामी सफलता हासिल गर्नै सक्दैनौँ। त्यो चाहिँ हामीले सानैदेखि पढ्दै आएको चाहिँ कुरा हो, एकतामै बल छ भन्ने कुरा र हो, मूल मन्त्र नै हो।
त्यो एउटा मूल मन्त्र जस्तै पनि हो।
र एक्लै अर्कालाई सहयोग नगरिकन, एक्लै अर्काको सहयोग नलिकन एक्लै एक्लै त हामी समग्रमा यो देशको निर्माण गर्न सक्दैनौँ।
अगाडि बढ्न सक्दैनौँ, होइन? अवश्य पनि दर्शकवृन्दहरूले हाम्रा रङ्गकर्मी राजेन्द्र रिमालजीको सन्देश पक्कै सुन्नुभयो। हामीले नेपाल बनाउनुको लागि एकजुट भएर नै अगाडि बढ्नुपर्छ भन्ने उहाँको सन्देश जुन एउटा सकारात्मक पक्ष छ। र आजको यस भेटघाटमा तपाईँले यत्रो समय दिनुभयो, त्यसको लागि लिम्बुवान ब्लग स्पोर्ट यहाँको लागि चाहिँ आभारी व्यक्त गर्दछ।
होइन, तपाईँहरूले पनि यो कार्यक्रम मार्फत मलाई यो मेरा चाहिँ भावनाहरू, मेरा दृष्टिकोणहरू प्रस्तुत गर्न जुन अवसर दिनुभयो, समय दिनुभयो, त्यो जुन मञ्च दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्छु।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
हस्।